फेरि मेसिन बिग्रेको कारण गर्दाखेरि मेसिन बन्द भइरहेको छ। त्यो अर्को रोलिङ पनि छ नि त, रोलिङ त्यस रोलिङ कता रोलिङ त
के अरे
रोलिङ
रोलिङ ल्याइदिनु
ल्याएको दुइटा कि पर्छ
ढुङ्गाको
घुमाउने चक्का। यस्तो हुन्छ रोलिङ, सबै खिएर यस्तो यो खत्तम भएर यस्तो स्थिति छ। यो भएर चाहिँ यस्तो छ। अब यो भएर चाहिँ खिएर यो कामै छैन, यहाँ खिएर यस्तो छ। नयाँ यस्तो लेखिएको छ, टक्कसँग लगाउने ठुलो सेट लगाएर चाहिँ रेडी गर्ने यस्तो छ मेसिन। यो लाउनुपर्छ, यो लाउँदा धेरै यस्तो हुन्छ।
यो भाँचेको
यस्तो छ। त्यो दबायो भने चल्न थालिहाल्छ, स्टप गऱ्यो भने यो रातो हुन्छ। यसको पनि ल्याउनु परेको छ, ल्याइन, स्टप गर्नु। यसलाई चाहिँ यो पनि बिग्रिएको छ। अब यसलाई चाहिँ नयाँ चेन्ज गर्ने, यसलाई पनि नयाँ चेन्ज गर्ने। रेडी भइसकेको छ। माथिको लगाइसक्यो, यो मुनिको लगाउने काम हुँदैछ। मुनिको माथिको पनि लगाइसक्यो, अब मुनिको लगाउनु बाँकी छ। त्यहाँबाट फेरि बिचको रोल पनि बाँकी छ, रोल पनि लगाउनु पर्ने छ, रोलिङ पनि लगाउनु पर्ने हुन्छ। यस्तै छ।
त्यो बोल्ट लाग्यो, रोलर बोल्ट, बोल्ट लाग्यो।
कुन छैन, त्यही त्यहाँ दुलमा छिरेको
माथि उठाउ, अलिक माथि उठाउनु, माथि उठाउनु न तल।
कता हुन्छ गयो, कता हो? यो चाहिँ छ नि यसको, यो माथि यसको सेन्टर छ, सेन्टर यो चाहिँ यहाँ सर्टै पस्नु पऱ्यो क्या।
खोल्नु अलिक घन्टा निकाल्नु।
ए उ त्यो आएको रहेछ नि त,
यसको बोल्ट छ भनेपछि त मैले भनेको थिएँ
बोल्ट आएको रहेछ नि।
तल भनेको।
यो
हल्का।
घाँस काट्ने मेसिन बनाउने मान्छे चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईहरुकै लागि उपस्थित हुनेछौँ। सम्पर्क गरिहाल्नुहोला मिस्टर सफल घिसिङज्यूलाई।
घाँस काट्ने मान्छे चाहियो भने भन्नु न।
घाँस काट्नेदेखि लिएर घाँस काट्ने मेसिन बनाउनेसम्मको मान्छे उपलब्ध छन्।
उल्टो घुमाउनु हुँदैन, बडाङ्गै भनिन्छ उल्टो त मिलेन भने।
उल्टो भयो, त्यही त उल्टो घुमाउनु हुँदैन।
तु दुईजना
त्यो हेर्दैछु त तिमीहरूले सधैँ बनाउँछ, त्यो भएर आज चाहिँ हेरेको कहाँनिर चाहिँ मिस्टेक छ होइन कान्छा?
त्यो घाँस काट्दा उल्टो घुमा कोही बेला घुमाउनु त
हो त।
ए यो उल्टो उल्टो हुँदा चाहिँ यो बाँध्नु हुँदैछ क्या।
बडाङ्गै भएको।
क्लिप धेरै बनाउनु हुँदैन यार।
बाँध्नु यो बल्ल सकियो, चालु नि भएर बत्ती गएको हो, बत्ती पनि गएछ। ल बनाएर पनि सकियो, अर्जा पनि सकियो, तेल पनि लगाइसकियो। टक्कसँगले मेसिन बनाएर रेडी भइसक्यो, मेसिन बनाएर रेडी भइसक्यो। यसलाई टक्कसँगले तेल ओइल ग्रिस सिरिस गरेर टक्कसँगले अब यताबाट घाँस फरर निक्लिनु मात्रै बाँकी छ। हेर्नुहोस् यस्तो टक्क ग्रिस सिरिस हालेर तेल सेल हालेर होइन झिलिमिली बनाएर त मेसिन रेडी बनाएर चाहिँ यसलाई चाहिँ काट्ने स्थितिमा चाहिँ पुर्याइसकेको छौँ हामीले। फेरि ल यस्तो छ, अब काट्ने भइसक्यो। गाई गोरुहरू पनि यतातिर मस्ती गरेर चाहिँ सुतिरहेको छ। ओके,